यो एकदमै इम्पोर्टेन्ट छ डाक्टर साहब। धेरैजनाको घरमा वृद्ध हजुरबुवा, हजुरआमा, धेरैजनाको बुवा आमा पनि केही समयपछि कान सुन्नै छोड्नुभयो। ए हजुरबा भनेपछि मात्र रेस्पोन्स गर्न थाल्नुभयो।
हजुर।
कुनै वृद्ध मान्छेलाई आफ्नो कानको क्षमतालाई कम नपार्नको लागि अपनाउनु पर्ने दैनिकीमा त्यस्ता के क्रियाकलाप होला कि जसले गर्दा कान चाहिँ त्यसरी कम नहुँदै जाओस्?
यो चाहिँ तपाईँले राम्रो सोध्नुभयो, तर यो भनेको चाहिँ अब एज बढ्दै गएपछि हामीले पाउने पुरस्कार जस्तै हो, होइन? सुनाइ कम भनेको अब कि त तपाईँले एज प्रोग्रेस हुनैबाट रोक्नु पर्यो, त्यस्तो मेकानिजम आउनु पर्यो, होइन भने यो चाहिँ फिजियोलोजी हो। जति एज बढ्दै जान्छ तपाईँको आँखा कमजोर हुन्छ, कान कमजोर हुन्छ, त्यस्तै अरू शरीरको सबै स्ट्रक्चरहरू बिस्तारै विक हुँदै जाने चाहिँ हुन्छ। सो यसको प्रोग्रेसन ऱ्यापिडली नहोस् भन्नको लागि चाहिँ कानको हेल्थहरूमा केयर गर्नु पर्यो, होइन? फोहोरहरू पार्ने भएन, कानलाई क्लिन गरेर राख्नु पर्यो, इन्फेक्सनहरू हुन दिनु भएन। त्यो गऱ्यो भने चाहिँ यो ऱ्यापिडली प्रोग्रेस हुन पाउँदैन। नत्र भने अब हजुरबुवाहरू भनेको एज बढ्दै गएपछि त्यो अनुसार उमेर अनुसार पाएको पुरस्कार जस्तै हो यो।
भनेपछि यो ब्रह्माले दिनुभएको एउटा वरदान नै हो। जिन्दगीभर धेरै सुन्यो, अब भयो पुग्यो सुन्न, अब कम गरिदिउँ।
हजुर, त्यो वरदान पनि फेरि सबैलाई उही हिसाबले चाहिँ पाइँदैन। कोही कोही ठुलै एजमा 80-90 वर्षसम्म पनि टाठै सुन्ने, राम्रै आँखा पनि राम्रै देख्ने हुन्छ हो।
एकदमै हो,
अब कसैमा चाहिँ अलि यङ एजबाटै पनि बिग्रिँदै जाने हुन्छ। त्यो चाहिँ अब सबै हाम्रो शरीरको जिनहरूको हिसाबले, भित्रबाट मेकअप कस्तो भएको छ त्यो हिसाबले हो, सबै हाम्रो कन्ट्रोलमा चाहिँ हुँदैन।
कोही कोही हजुरबा हजुरआमा चाहिँ एकदम चतुर हुनुहुन्छ। यो हुन थालिसकेपछि त्यो सुन्न मन छैन भने झन् सुन्दै नसुन्ने।
हजुर, हो,
त्यो सुन्दै सुनेन, अब सक्यो त्यो कुरो भनेर
नचाहेको कुरा नसुन्ने, चाहिएको मात्रै सुन्ने।
चाहिएको चाहिँ फेरि त्यो पिन ड्रप पनि भएको छ भने त्यो पनि फेरि आइहाल्छ कानमा। यो अजिब हुन्छ। भनेपछि वरदान नै हो यो एउटा बुढेसकालमा पुगिसकेपछि। तोरीको तेल के कानमा हाल्दा राम्रो हुन्छ डाक्टर साहब?
अहिले त नहाल्ने, यो कानमा तेलहरू के पनि नहाल्ने भन्ने नै कन्सेप्ट छ। पहिला पहिला सबैले हाल्यो, पहिले कसैले त्यसको प्रब्लम देखेको थिएन। सो अहिले चाहिँ अब एक त अब इन्भाइरोमेन्टल पल्युसन, धुलोहरू टाँसिने ओर्ने, तेलहरू हालेपछि कानमा झन् फोहोरहरू हुन सक्ने सम्भावनाहरू बढ्ने हुन्छ एउटा। अर्को चाहिँ तेल पनि त पहिला जस्तो शुद्ध नहोला नि त। सो त्यो कारणले धेरैमा देखिएको तेल हालेपछि चाहिँ कानमा एलर्जी रियाक्सन जस्तो खालको भित्र भएर आउने समस्याहरू धेरैमा देखाएको छु मैले। सो तेल चाहिँ हाल्नै भएन कानमा।
मैले यो रुगाखोकीसँग अलिकति अझै जोडेँ डाक्टर साहब। यहाँ रुगाखोकी हुँदाखेरि हजुरले सही भन्नुभयो, हाम्रो पनि कान कहिलेकाहीँ एकदम ड्राई फिलिङ हुन्छ।
हजुर हजुर,
होइन, एकदमै सुक्खा भयो कि हजुरआमाको नुस्खा भनेर चाहिँ अलिकति तोरीको तेललाई अलिकति मन तातो मात्र पारेर, अभियसली पोल्ने गरी होइन, मन तातो मात्र पारेर टक्क हालिदियो भने बच्चा पनि एकदम आनन्दले सुत्दिन्छ। बच्चा छोड्छ, म आजको दिनमा म पनि आनन्दले सुत्दिन्छु। यो जुन बानी पनि भइसकेको छ धेरै व्यक्तिमा, यो गरिरहेको के गलत नै हो त?
हजुर, अब यस्तो छ, यस्तोमा चाहिँ हाम्रो अब मैले तपाईँलाई एडभाइस दिने मेडिकल साइन्सको हिसाबले दिने सो मेडिकल साइन्समा भएको कुरामा चाहिँ हाल्नै हुँदैन भन्ने छ।
हो डाक्टर साहब।
धेरैजनाले गरिरहेकोमा प्रब्लम आउने अवस्थामा त युज गर्नै भएन, नत्र भने अब युज गरेकोमा प्रब्लम छैन भने त त्यसले प्रब्लम अरू नआउला। त्यही पनि पछि प्रब्लम हुनुभन्दा अगाडि नै सचेत भएर स्टप गरेको राम्रो।
ओके, मैले हजुरको कन्सिडर गरेँ डाक्टर साहब। मेडिकल साइन्सले डेफिनेटली, मैले पनि धेरैवटा ठाउँमा रिसर्च गरेको छु र हो तोरीको तेल अथवा यस्ता कुनै हाल्नुहुन्न।
अरू कुनै पनि तेल हजुर।
डाक्टर साहब नेपाल, स्वास्थ्य पहुँच समयमा सबैमा।